भन्नुभयो मेरो नामलाई स्मारिका अरे। मेरो ड्याडी चाहिँ इन्टरकास्ट।
विवाह अगाडि प्रेम हुन आवश्यक छ कि विवाहपछि प्रेम हुन आवश्यक छ?
म पनि आसमानजीलाई प्रेम गर्छु। खेलको रेडियो सेफर भन्ने रेडियोमा चाहिँ मैले 5 इयर्स काम, मुख सुख नधोइकन गए पनि होइन, मेकअप नगरिकन गए पनि, थोत्रै लुगा लगाएर गए पनि। अनि त्यसपछि गालामा अलिअलि रोज लगाउँछु, अनि त्यसपछि हाइलाइटर हुन्छ, त्यसले चाहिँ टल्काउने हो कि फेस, तपाईँलाई थाहा छैन त्यस्तो कुरा, टल्काउने हो।
अनि बेहुली भएको कहिले देख्न पाउँछ? केटा हुनुभयो भने तपाईँ के गर्नुहुन्छ?
म केटा भएँ भने म के गर्छु? तपाईँलाई चाहिँ केटी केटी हुन मन लाग्यो होला।
नमस्कार, तपाईँ सम्पूर्ण गोल्छे संसार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई स्वागत छ। यो आवाज हो आसमान लोप्चनको, क्यामेरामा हुनुहुन्छ अनिल स्याङ्बो पृथक हुनुहुन्छ। कार्यक्रम साहित्य सङ्गीत हेर्दै हुनुहुन्छ। कार्यक्रम साहित्य सङ्गीतमा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ। आज हामी अन्तर्वार्ता लिने मान्छेसँग हामी अन्तर्वार्ता लिन खोजिरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो मिडिया ग्रुपको रिपोर्टर पनि हुनुहुन्छ र हाम्रो टिभीको प्रोग्राम प्रेजेन्टर पनि हुनुहुन्छ र अन्य विभिन्न सङ्घ संस्थामा पनि उहाँ आबद्ध हुनुहुन्छ र विशेष गरी स्टेज कार्यक्रमहरूमा उहाँ एकदमै उद्घोषणको कार्यक्रमहरू गर्नुहुन्छ। विभिन्न देशहरूमा पनि घुमिसक्नु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ सञ्चारकर्मी, यानि कि कार्यक्रम प्रस्तुता हुनुहुन्छ, स्मारिका थिङ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्मारिकाजीलाई यस कार्यक्रम गोल्छे संसारको प्रस्तुति कार्यक्रम साहित्य सङ्गीतमा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल आसमान लोप्चनज्यूलाई र यो गोल्छे संसारको सम्पूर्ण टिमलाई र सम्पूर्ण दर्शकवृन्दहरू हुनुहुन्छ हेरिराख्नु भएको छ, सबैजनालाई लासो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। म स्मारिका थिङ तामाङको।
हामी दुवैजना अन्तर्वार्ता लिने मान्छे, सायद आज मैले भन्दा तपाईँले बढी बोल्नुहुन्छ होला।
होइन, म तपाईँलाई बोल्ने चान्स दिन्छु। अरू बेलामा पनि मैले धेरै बोलिरहेको जस्तो मलाई महसुस हुन्छ, त्यही भएर म आज तपाईँलाई धेरै बोल्न दिन्छु।
ठिकै छ, त्यसो भए म बोल्ने प्रयास अवश्य नै गर्नेछु। स्मारिका कति राम्रो नाम। स्मारिका के हो मतलब, यो नाम कसरी रह्यो?
तपाईँले चाहिँ उहाँले कसरी भन्नुभयो मेरो नामलाई स्मारिका अरे? एनिवे केही छैन, उहाँले स्मारिका भन्नुभयो। वास्तवमै मेरो यो जन्मदेखिकै नाम हो। मेरो मम्मी र मेरो ड्याडी चाहिँ इन्टरकास्ट, अनि मेरो मामुले राखिदिनु भएको नाम रे। र स्मारिकाको मतलब चाहिँ मेरो नामको मिनिङ चाहिँ सदैव याद रहिराख्ने के, स्मरण भइराख्ने नामको मिनिङ चाहिँ त्यही हो। र मेरो अब नाम कसरी रह्यो भन्नाले मम्मीले राख्नुभयो।
पक्कै पनि यति राम्री मान्छे हाम्रो दिमागमा पनि सधैँ याद रहनेछ।
ओके, याद गर्नुपर्छ, माया गर्नुपर्छ, माया गर्ने मान्छेहरू धेरै भयो भने धेरै बाँचिन्छ रे।
तपाईँ इन्टरकास्टको छोरी हुनुहुन्छ, तपाईँलाई चाहिँ इन्टरकास्ट विवाह के लाग्छ?
इन्टरकास्ट विवाह, मेरो ड्याडी मम्मी पनि इन्टरकास्ट नै हुनुहुन्छ र इन्टरकास्ट विवाह चाहिँ एउटा हुन्छ नि हाम्रो सोसाइटीमा इन्टरकास्ट, ए फलानाले इन्टरकास्ट बिहे गरेछ भन्ने एक किसिमको त्यसलाई नेगेटिभ सेन्सबाट हेरिन्छ, ए फलानाको छोरीले नाक काटेछ, फलानाको छोराले यस्तो गरेछ भन्ने। तर त्यो होइन, इन्टरकास्ट विवाह भनेको एउटा मेन कुरा नै बिहे भनेको नै पहिला प्रेम हुन्छ, एकअर्का बिचको हुन्छ नि, एकले अर्कालाई बुझ्ने माया प्रेम भएपछि बिहे हुन्छ। र इन्टरकास्ट बिहे भनेको चाहिँ एकअर्काको कल्चर एक्सचेन्ज गर्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै विवाह अगाडि प्रेम हुन आवश्यक छ कि विवाहपछि प्रेम हुन आवश्यक छ?
विवाह अघि प्रेम अथवा विवाहपछि प्रेमको विषयमा चाहिँ म के भन्छु भने अब बिहे भइसकेको भए अब लाइक हुन्छ नि, यसको एक्सपिरियन्स पनि हुन्थ्यो होला। प्रेम भनेको विवाह अघि र पछिको कुरा हुँदैन। प्रेम भनेको मान्छेले जन्मेदेखि नै गरिरहेको हुन्छ। जब एउटा बच्चा जन्मिन्छ उसको मम्मीले उसलाई प्रेम गरिराखेको हुन्छ, उसको बच्चाको पनि उसले अब इनोसेन्ट भए पनि उसले पनि प्रेम गरिरहेको हुन्छ। र प्रेम भनेको चाहिँ मान्छेको जन्मदेखि मृत्युसम्म नितान्त भइराख्ने कुरा हो। यसमा प्रेम अघि अथवा प्रेम पछि भन्ने कुरा हुँदैन कि जस्तो लाग्छ मलाई।
जे होस् प्रेम गर्नुपर्छ।
प्रेम गर्नुपर्छ सबैलाई, कसैलाई पनि घृणा गर्नु हुँदैन। म पनि आसमानजीलाई प्रेम गर्छु।
पक्कै पनि म पनि अब प्रेम गर्न सक्छु होला, उहाँले यसो भनिसक्नु भयो।
अवश्य प्रेम गर्नुहोस्, खुलस्त दिलले प्रेम गर्नुहोस्। तपाईँलाई चाहिँ फेरि स्मारिकालाई प्रेम गर्ने भनेर यसो लाठो मुङ्ग्रो होला कि भन्ने डर मात्र हो।
ठिकै छ, हामी उहाँको अब एकछिन हामी व्यक्तिगत जीवनतिर लाग्छौँ। हामी तपाईँको व्यक्तिगत जीवन भन्नाले तपाईँको बारेमा हामी तपाईँ कहाँ जन्मिनुभयो, कसरी यहाँसम्म आइपुग्नुभयो, हाम्रो टिभीमा हुनुहुन्छ, प्रोग्राम प्रेजेन्ट गरिरहनु भएको छ अनि विभिन्न मिडिया ग्रुपतिर पनि हुनुहुन्छ, प्रोग्राम होस्टहरू गरिरहनु भएको छ। कसरी कहाँबाट सुरुवात भयो तपाईँको यात्राहरू, तपाईँको जन्महरूदेखि लिएर एकचोटि सरस्वती हाम्रो धेरैलाई थाहा नहुन सक्छ अन्तर्वार्ता लिने मान्छेको बारेमा।
Thank you so much first of all यो क्वेसन्सको लागि, किनभने यो एकदमै मलाई पनि माया गर्ने धेरैजना हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूको एक्साइटमेन्टलाई मध्यनजर गर्दै तपाईँले यो क्वेसन राखिदिनु भयो। फर्स्ट अफ अल मेरो जन्म चाहिँ काभ्रेको भकुण्डे बेसी भन्ने ठाउँमा भएको र खासमा म चाहिँ भकुण्डे बेसीमा जन्मेको मात्र हो। मेरो बसाइ चाहिँ यता काभ्रेको पनौतीमा। 2.5 वर्षको हुँदाखेरि भकुण्डेबाट यता पनौती आइयो। त्यसपछि होस्टेलमा बसेर पढेको मैले कति ठुलो हुन्जेलसम्म। त्यसपछि भनौँ न एसएलसी पछि चाहिँ मैले फर्स्टमा यो मिडिया सेक्टरमा मेरो पहिलो पाइला भनेको चाहिँ रेडियोबाट भएको थियो। म धुलीखेलको रेडियो सेफर भन्ने रेडियोमा चाहिँ मैले 5 इयर्स काम गरेँ। प्रोग्राम त्यहाँ चाहिँ प्रोग्राम चलाउँथेँ म, यस्तै इन्टरटेनिङ प्रोग्राम प्लस एउटा बिहानको पोजिटिभ थिङ्किङहरू प्रोभाइड गर्ने गुड मर्निङ भन्ने प्रोग्राम चलाउँथेँ। त्यसै सिलसिलामा अब अलिअलि कलाकारहरू चिन्ने मेरो थिङ्किङ अब यतिखेर मैले यो आज गोल्छे मिडियाको थ्रुबाट भन्न चाहेँ। पहिलादेखि नै अरूभन्दा केही डिफ्रेन्ट गरौँ भन्ने एउटा सोच थियो। अब गर्न त गर्ने, के गर्ने त्यो थाहा छैन, क्लु छैन, किनभने म चाहिँ फेरि एउटा सिङ्गल छोरी भएको कारणले गर्दाखेरि कोही दाइ दिदीहरू हुनुहुन्न थियो कि तिमीले यस्तो गर उस्तो गर भन्ने टाइपको कोही पनि हुनुहुन्न थियो। ड्याडीले जति कुरा सिकाउनु भयो, बाँकी चाहिँ आज म जे छु त्यो मेरो आफ्नै कारण जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँको यात्रा रेडियोबाट सुरु भयो। रेडियोमा तपाईँले कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि फ्यान फलोवर कतिको हुन्थ्यो?
वास्तवमै रेडियो सेफर भनेको धुलीखेलको 88.4 मेगाहर्ज। यतिखेर मैले सम्झिन चाहेँ नारायण सरलाई, एकदमै उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, उहाँले त्यो अपर्च्युनिटी दिनुभयो। र अहिले चाहिँ रेडियो सेफरको प्रोग्राम म्यानेजर सचित खड्का दाई हुनुहुन्छ। त्यतिखेरको त्यो रेडियो चाहिँ धेरै जस्तो सिन्धुपाल्चोक अनि बाँसघारी, रामेछापतिर बढी सुनिन्थ्यो। अनि त्यतिखेरको फ्यान्सहरू अहिले चाहिँ उनीहरू बहिनी कि एकदम मित्रता पनि भइसकेको। त्यतिखेरको फ्यान्सहरू अहिले एउटा नयाँ रिलेसनै क्रिएट भइसकेको। उनीहरूले मलाई दिदी भन्छ, नजिक हामी भेटघाट हुन्छ। स्पेसली बहिनीहरू नै थिए फ्यान्सहरू धेरै।
भनेपछि भाइहरू थिएन।
भाइहरू सायद अलिकति थिएनन् कि जस्तो लाग्यो मलाई। दाईहरू हुनुहुन्थ्यो। अहिले अब मिडिया मैले रेडियो छोडेपछि सायद उहाँहरूले बिर्सिनु पनि भयो होला, किनभने स्वरलाई चिन्नुहुन्छ, मलाई चिन्नुहुन्न थियो त्यतिखेर। बहिनीहरू चाहिँ अहिलेसम्म पनि हुनुहुन्छ।
रेडियोबाट यो अहिले तपाईँ अब स्टेज कार्यक्रमहरू पनि सञ्चालन गरिरहनु भएको छ, अनि त्यसपछि गएर तपाईँ अहिले हाम्रो टिभीमा चाहिँ तपाईँले एउटा प्रोग्राम प्रेजेन्ट गरिरहनु भएको छ। यो रेडियोबाट हाम्रो टिभीसम्मको यात्रा कसरी?
वास्तवमै यति बेला तपाईँले हाम्रो टिभीलाई जोडिदिनु भयो। हाम्रो टिभी एउटा यो मिडिया फिल्डमा मलाई एज अ होस्टको रूपमा स्थापित गर्ने मेरो पहिलो घर हो भनौँ। स्पेसली मैले thank you so much भन्न चाहन्छु आज यो मिडियाको थ्रुबाट रोशन फेवा तामाङ दाईलाई। उहाँले नै मलाई यो हाम्रो टिभीमा ल्याउनु भएको कन्सेप्ट उहाँहरूको हो। एउटा कलाकार सङ्घको गोष्ठी, ककनीमा गोष्ठी भएको थियो। त्यतिखेर रोशन फेवा दाई जो चाहिँ मिन्दोमाया गायक तथा सङ्गीतकार भनेर चिनिन्छ, उहाँलाई सबैजनाले चिन्नुहुन्छ। उहाँ चाहिँ धादिङको मान्छे र तर पनि हाम्रो पूर्वेली समाजमा उहाँले चाहिँ दुवैको कल्चरहरू एक्सचेन्ज हुनुपर्छ, भाषागत रूपमा हामी एकले अर्कालाई बुझ्नुपर्छ भन्ने उहाँको मान्यता र त्यसै सिलसिलामा उहाँ पनि त्यो ट्रेनिङमा आउनु भएको रहेछ, 3 दिने ट्रेनिङमा। र त्यो ट्रेनिङ 3 दिन हामीले ट्रेनिङ लिएपछि चाहिँ लास्ट डेमा मैले एक्सपिरियन्सको प्रेजेन्टेसन मैले दिएको थिएँ र मेरो कन्फिडेन्ट लेभल देखेर चाहिँ उहाँले तिमीले केही गर्न सक्छौ, तिमीले बोल्न सक्छौ, हाम्रो यस्तो कन्सेप्ट छ, तिमी गर्छौ भने हामी मिलेर टिमवर्क गरौँ भन्नुभयो। ठिक छ म गर्छु, अब मेरो पनि एक्सपिरियन्स छैन, सिक्ने हो, गरौँ भनेर भने। त्यसपछि गर्दै गएँ। सुरुवातको दिनहरूमा अलिकति गाह्रो पनि भयो, किनभने म रेडियोमा बोलिरहेको मान्छे, रेडियोमा सुतेर बोले पनि उठेर बोले पनि भोइस मात्रै एक्टिभ भए हुने, टिभीमा भनेपछि मान्छे फिजिकली रूपमा पनि पर्सनालिटी पनि सबै एक्टिभ हुनुपर्ने। सुरुवातको दिनमा अलिकति गाह्रो र अहिलेसम्म पनि म सिक्दैछु। त्यही हो मेरो यात्रा सुरुवात चाहिँ रोशन फेवा दाईले ल्याउनु भएको।
भनेपछि तपाईँ आफ्नै प्रतिभा आफ्नै बलभुत्तोले हाम्रो टिभीसम्म हुनुहुन्छ।
मेरो आफ्नै बलभुतोले भनौँ न। र अहिले चाहिँ अब धेरैजना आर्टिस्टहरूसँग अलिकति म एउटा इन्टरभ्यू लिने होइन, खास माइक त मेरो हातमा हुने बानीले यस्तो यस्तो भइरहेछ होइन। मैले फेरि यो टिभीबाट चाहिँ मेरो दाई हुनुहुन्छ बिकु थोकर दाई, मलाई एकदम धेरै माया गर्नुहुन्छ। उहाँहरूले चाहिँ यसरी स्टेजहरूमा प्रोग्रामहरूमा लिएर जाने, चिनाउने विशाल काल्तन दाईहरू, उहाँहरूलाई श्रेय जान्छ। आज स्मारिका थिङ आज यहाँसम्म आइपुग्नुको श्रेय चाहिँ मेरो विशेष गरी दाईहरूलाई नै जान्छ।
रेडियो र तपाईँले टेलिभिजनमा क्यामेराको अगाडि काम गर्नुभएको छ, रेडियो र टेलिभिजनमा के फरक पाउनुभयो?
फरक यति मात्र छ कि भोइस रेडियोमा पनि एक्टिभ नै हुनुपर्छ, टिभीमा पनि एक्टिभ नै हुनुपर्छ।
रेडियोमा मैले भने नि, रेडियोमा हामी सुतेर बोले पनि लाइक रेडियोमा म लाइक हुन्छ नि यत्तिकै भर्खर मुख सुख नधोइकन गए पनि होइन, मेकअप नगरिकन गए पनि, थोत्रै लुगा लगाएर गए पनि कसैले देख्नुहुन्न नि। मेरो रेडियोको फ्यान्स भनेको मेरो आवाजको फ्यान्स हो। र अहिले म टिभीमा छु, टिभीमा चाहिँ सायद मेरो भोइसलाई भन्दा पनि मेरो पर्सनालिटीलाई हेर्नुहुन्छ होला, मलाई त्यस्तो लाग्छ।
रेडियोमा अब मेकअप पनि गर्नु पर्दैन, लुगा पनि त्यति धेरै ख्याल गर्नु पर्दैन, पैसा पनि बच्छ।
पैसा पनि बच्छ रेडियोमा।
तपाईँ जति बेला तपाईँ हाम्रो टेलिभिजनमा तपाईँ प्रोग्राम प्रेजेन्ट गर्नुहुन्छ त्यति बेला तपाईँ के के लाउनुहुन्छ मेकअपमा?
स्पेसली हाम्रो टिभीको पहिलो कन्सेप्ट चाहिँ कस्तो थियो भन्दाखेरि हामीले चाहिँ विशेष गरी हाम्रो इन्डिजिनियस आर्टिस्ट हो, हामी एउटा इन्डिजिनियस ग्रुपबाट आएको आर्टिस्टहरू हुनुहुन्छ हामीसँग। नेपाली मिडियाहरू धेरै छन्, जताततै मिडिया छ, तर हाम्रो तामाङहरूको लागि, तामाङ आर्टिस्टहरूको लागि चाहिँ मिडियाको अलिकति ल्याक अफ मिडिया, उहाँहरू अलिकति ओझेलमा पर्नु भएको हो कि भन्ने एउटा धारणा रोशन फेवा दाईको हो यो विचार। उहाँले चाहिँ उहाँहरूलाई पनि हामीले किन डेभलप नगर्ने, उहाँहरूलाई पनि हामीले पपुलर बनाउनको लागि त media is the most important thing. अनि त्यति मात्र नभइकन हामीले चाहिँ आफ्नो संस्कारलाई पनि जोगाउँदै अगाडि बढ्नुपर्छ भनेर हामीले तामाङ ड्रेस अनि सबै अर्नामेन्ट्सहरूदेखि लिएर हाम्रो तामाङमा के कस्तोहरू लगाइन्छ सबै सुरुवातमा त्यो ड्रेसहरू, अब ड्रेस भएपछि मेकअप पनि त्यतिकै चाहिहाल्छ होइन।
ड्रेस त लाउनु नै हुन्छ, मेकअप चाहिँ के के गर्नुहुन्छ?
मेकअपमा जेनरली तपाईँले अब यहाँ क्यामेरामा पनि देखिराख्नु भएको छ है, लिपस्टिक लाउँछु।
लिपस्टिक कति थरी लाउनुहुन्छ?
लिपस्टिक नर्मली मलाई अब अलिकति धेरै काली पनि छैन है, म तपाईँभन्दा त अलिक सेती नै छु। अनि अलि यो व्हाइट फेस भएपछि
लुगाले टल्केको होला अहिले।
रेड कलरहरू अनि यो अलिकति लाइट कलरहरू सुहाउने भएको भएर म चाहिँ नर्मली लाइट कलरहरू बढी युज गर्छु।
भनेपछि लाइट कलरहरू बढी प्रयोग गर्नुहुन्छ। मैले अघिदेखि तपाईँको के के मेकअप प्रयोग गर्नुहुन्छ सोधिरहेको छु।
के के मेकअप भन्नाले लिपस्टिक, एउटा लिपस्टिक युज गर्छु। अनि त्यसपछि अब नर्मली फाउन्डेसन युज गर्ने भइहाल्यो। फाउन्डेसन युज गर्नुभन्दा अगाडि सनस्क्रिन, अब एकदम गर्मी छ, घाम नभए पनि, अनि त्यसपछि मोइस्चराइजर क्रिम, त्यसपछि फाउन्डेसन लगाउँछु, त्यसपछि माथि कम्प्याक्ट लगाउँछु, अनि त्यसपछि गालामा अलिअलि रोज लगाउँछु, अनि त्यसपछि हाइलाइटर हुन्छ, त्यसले चाहिँ टल्काउने हो कि फेस, तपाईँलाई थाहा छैन त्यस्तो कुरा, टल्काउने हो। हाइलाइटर लगाउँछु। अनि आई मेकअपमा आइब्रो अलिअलि मिलाउँछु, अनि त्यसपछि गाजल लगाउँछु, आइल्यासेस लगाउँछु, त्यति हो।
स्मारिकालाई मन्थली मेकअप खर्च कति लाग्छ?
त्यो त भनेर साथै छैन होला, मैले
समग्रमा कति जति लाग्ला औसतमा?
अहिलेसम्म मैले क्यालकुलेट त गरेको छैन होइन। I think maybe नै पर्ने।
यसो अब किनकि अब धेरै यहाँ अब केटी मात्रै नभइकन हाम्रो धेरै केटा दर्शकवृन्दहरूले पनि हेरिरहनु भएको होला। भोलि पर्सि केटा दर्शकवृन्दले पनि अब बिहे गर्ने योजना हुन्छ, भोलि आफ्नो बुढीलाई कति मेकअपको सामान दिनुपर्ने र आफूले कति कमाउनु पर्ने त्यो कुरा मान्छेलाई अलिकति भए पनि जानकारी हुन्छ।
मैले अहिलेसम्म क्यालकुलेट चाहिँ गरेको छैन। अलमोस्ट लाइक 15,000 एबभ हुन्छ होला, किनभने सामान, किनभने कस्मेटिक प्रोडक्टहरू एकदम कम हुन्छ, तर हुन्छ नि कुनै ब्रान्डले पनि पैसा खाइरहेको हुन्छ होइन, तर कस्मेटिक सामान हेर्दाखेरि चाहिँ कम हुन्छ, पैसा चाहिँ धेरै लाग्छ।
स्मारिका थिङलाई कसैले बिहे गर्न चाह्यो भने त्यो मान्छेको कति कमाइ हुनुपर्छ?
त्यो कमाइको होइन, म कमाइ
किन पनि भन्दाखेरि अब 15,000को तपाईँ मिनिमम मेकअप गर्नुहुन्छ,
मैले अलमोस्ट भनेको है, कुनै बेलामा 5,000 पनि सकिँदैन होला कुनै मन्थमा, र स्पेसली प्रोग्रामहरू भइराख्ने बेलामा चाहिँ 15,000ले पनि नपुग्न पनि सक्छ होइन। अब मैले मसँग बिहे गर्न चाहने मेन कुरा त बिहे गर्ने कुरा सोचेको छैन, र अर्को कुरा चाहिँ
जिन्दगीमा त बिहे त भइहाल्छ नै
हुन्छ, तर कमाइतिर चाहिँ नजाउँ होला कि जस्तो लाग्यो मलाई, किनभने डिसएपोइन्टेड हुनुहुन्छ नि, मैले अहिले कमाइ तोकेँ भने निराश हुनुहुन्छ होला उहाँहरू।
है। तपाईँ राम्री हुनुहुन्छ, राम्रो हुनुहुन्छ, अनि तपाईँ यो मिडियामा लागिरहँदाखेरि यो मिडियामा तपाईँले राम्रो नराम्रो के के पाउनु भएको छ हिजो आज?
राम्री हुनुहुन्छ भनिदिनु भयो, thank you आसमानजी, त्यो तपाईँको हेर्ने नजर राम्रो हो,
चस्मा लाएर
चस्मा राम्रो छ त्यही भएर राम्री देखेको हुनसक्छ, त्यो खोलेपछि नराम्री भन्न पाइँदैन है। पक्कै पनि एउटा मिडिया सेक्टरमा लागिसकेको मान्छेलाई विभिन्न खालको कमेन्ट्स आउँछन्, कम्प्लिमेन्ट्स आउँछन्, सबैलाई सहर्ष रूपमा स्वीकार्नुपर्छ। र यो मिडिया भन्ने चिज नै यस्तो हो कि एउटा सानो कुरालाई पनि ठुलो इस्यु बनाइन्छ र कतिपय कुरामा चाहिँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरेर हुन्छ नि एउटा पपुलर बनाउन खोज्ने हुन्छ होइन। नेगेटिभ पोजिटिभ कुरा यही हो कि मेरो धेरैजनासँग सम्बन्ध धेरैजनाको माया पाएकी छु र मेरो आफ्नै ब्लड रिलेसनको मेरो आफ्नै दाइ दिदी हुनुहुन्न र म यो मिडिया सेक्टरमा लागिसकेपछि म मेरो आफ्नो हुन्छ नि म थिङ भएँ, थिङ दाजुभाइ दिदीबहिनीहरूले धेरै फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, धेरैसँग मेरो रिलेसन क्रिएट भयो, एउटा राम्रो पक्ष त्यो हो। नराम्रो चाहिँ खासै अहिलेसम्म मैले फेसअप गरिसकेको छैन। अब ब्याकबाइटिङ हुन्छ होला होइन, मेरो अगाडि आएर कसैले पनि भन्नुभएको छैन। त्यो ब्याकबाइटिङ डेफिनेटली जसको पनि हुन्छ, भगवान्को पनि हुन्छ, म त को हो र होइन। र अहिलेसम्म म कुनै पनि यस्तो हुन्छ नि झमेलामा चाहिँ परेको छैन अहिलेसम्म, नेगेटिभ कुरा नै भनेर चाहिँ।
तपाईँ मिडियामा लागिरहँदाखेरि घर परिवारबाट कस्तो सहयोग छ तपाईँलाई?
घर परिवारबाट मेरो एकदमै धेरै सहयोग छ, किनभने मेरो बाबाले एकदम प्राउड फिल गर्नुहुन्छ। पहिलो कुरा त मेरो बाबाको अब म एउटा मात्र छोरी भएको कारणले उहाँले एकदम धेरै गर्व गर्नुहुन्छ। आज जति पनि अब आर्टिस्ट भन्ने बित्तिकै एउटा गीत नै गाएको किन नहोस् होइन, हामीलाई एउटा छुट्टै ओहो उहाँ त सेलिब्रिटी भन्ने टाइपको हुन्छ नि। सम्पूर्ण दाइ दिदीहरूसँग मेरो राम्रो रिलेसन छ र उहाँहरूले आज मेरो बाबालाई स्मारिकाको ड्याडी भनेर चिन्नुहुन्छ। बाबाले एकदम प्राउड फिल गर्नुहुन्छ र मलाई सपोर्ट गर्ने धेरैजना हुनुहुन्छ, मैले सबैको नाम मेन्सन गर्न सक्दिनँ यति बेला, एकदम धेरै सपोर्ट छ।
मिडियामा के छ भन्दाखेरि धेरै आम्दानी हुँदैन, धेरै इन्कम हुँदैन भन्ने छ। तपाईँ आर्थिक रूपमा कसरी म्यानेज गरिरहनु भएको छ यो मिडिया सेक्टरमा लाएर, के के छ?
आर्थिक रूपमा चाहिँ अब कसरी म्यानेज गरेको भनौँ तपाईँलाई, पैसा नै सबै थोक पनि होइन र पैसाले नै सबै कुरा हुन्छ नि, हुन्छ चल्दैन, त्यही त सबै थोक हो या होइन।
पैसा नभए पनि चल्दैन जिन्दगी
म अहिलेसम्म आफै पनि कन्फ्युज छु, किनभने मैले पैसा अहिलेसम्म हुन्छ नि व्यावसायिक रूपमा म यो सेक्टरमा लागेर पैसा कमाउँछु भनेर लागेको चाहिँ होइन। मेरो पहिल्यैदेखिको एउटा इच्छा थियो म अरूभन्दा अलिकति केही फरक गरौँ भनेर। र सुरुवातको दिनहरूमा मोडलिङ गर्नुको लागि, म्युजिक भिडियोहरू गर्नको लागि मैले इन्ट्रेस्ट राखिनँ, किनभने नर्मल्ली यो सेक्टरमा जो पनि मोडल हुनुहुन्छ धेरैजना होइन, जो पनि हिरोइन हुनुहुन्छ, म पनि किन त्यही फिल्डमा त्यही प्याटर्नमा जाने भनेर अलिकति डिफ्रेन्ट गरौँ भनेर सोचिरहेको बेलामा यो एउटा इन्सिडेन्ट भनौँ न मैले पाएँ, अपर्च्युनिटी भन्न चाहन्छु म यसलाई। अब मैले कसरी यसलाई आर्थिक रूपमा त म अहिलेसम्म पुगिरहेको छ भनौँ न, पुगिरहेको छ। म अब स्टेज प्रोग्रामहरू गर्न गएँ भने त्यसले मलाई प्लस पोइन्ट भइरहेको हुन्छ र अब हाम्रो टिभीले पनि मलाई अब अहिलेसम्म हुन्छ नि पुर्याइराख्नु भएको छ,
भनेपछि तपाईँलाई मिलाएर दिइरहनु भएको छ हाम्रो टेलिभिजनले पनि।
मिलाएर एकदम टक्क मिलाएर चाङ लगाएर।
पक्कै पनि तपाईँ मिडिया सेक्टरमा लाग्नु भएको छ, पक्कै पनि तपाईँ पनि व्यावसायिक रूपमा अघि बढ्न सकोस्। तपाईँ सधैँ यसरी अरूको मात्रै इन्टरभ्यू लिनुहुन्छ कि अब के गर्नुहुन्छ अब आगामी दिनमा?
खासमा मैले हाम्रो टिभीलाई म धेरै माया गर्छु, किनभने मेरो सुरुवातको दिनलाई सम्झिन चाहन्छु। हाम्रो टिभीले नै मलाई यो फेसलाई चाहिँ स्मारिका थिङ तामाङ भनेर चिनाएको छ र मैले बारम्बार भनिराख्नु पर्दैन, मैले यो अपर्च्युनिटी पाएँ। मलाई लाग्छ म चाहिँ अब विदेश, यो उमेरमा त विदेश जाँदा पनि हुन्छ, लाइक हुन्छ पढाइको लागि यताउति भनिरहेको हुन्छ, तर मेरो त्यो सोच नै छैन। म जबसम्म मेरो एउटा आफूमा इनर्जी छ, किनभने अहिले मैले एकजना आर्टिस्टको इन्टरभ्यू लिएँ अब सक्यो त्यसको पालो भन्ने हुँदैन, किनभने नयाँ नयाँ अपडेट्सहरू हुन्छ। म जबसम्म यहाँ रहन्छु, म अब कुनै सिचुएसन बस म अब आउट अफ कन्ट्री भएँ भने त्यो दिनमा अब त्यो छुट्टै कुरा हो, तर अहिलेसम्मको लागि चाहिँ म पछिसम्म यो कामलाई कन्टिन्यू गरिरहेको छु भन्ने सोचेको छु। अब इन्टरभ्यू लिने नै हो, मैले अब मेरो माइक लिएर दिन मिल्दैन, मैले लिने नै हो।
भनेपछि इन्टरभ्यू लिने र तपाईँ अब यो सङ्गीतमा लाग्नेहरूसँग विभिन्न व्यक्तित्वहरूसँग विशेष गरी कुराकानी गरेर तपाईँ यो मिडिया क्षेत्रमा अघि बढ्ने तपाईँको योजना छ।
योजना छ, अब भावी दिन कसैले पनि देखेको छैन, मेरो योजना चाहिँ छ म यो
अनि बेहुली भएको कहिले देख्न पाउँछ?
र मेरो अब अरू कुराहरू पनि सोचिरहेको छु मैले, किनभने मैले फुल टाइम दिनु पर्दैन मेरो कामको लागि, त्यसैले अरू पनि केही काम गरिराख्दाखेरि आफ्नो खाली समयको सदुपयोग हुन्छ।
स्मारिका थिङ रेडियोमा काम गर्दाखेरि धेरैले आवाज सुने, आवाज राम्रो लाग्यो होला सबैलाई। अहिले टेलिभिजनमा काम गर्दाखेरि अनुहार देखिएको छ, कतिले ओहो स्मारिका थिङ कति राम्री भन्नुहुन्छ होला। त्यसो भन्दा कहिलेकाहीँ फ्यान फलोवरहरूले चाहिँ स्मारिका थिङ तपाईँ यसो मोडलिङ गर्नुहोस् अथवा हिरोनी बन्नुहोस्, तपाईँलाई पनि कहिलेकाहीँ यसो म पनि हिरोनी बन्न सक्छु क्या जस्तो लाग्दैन?
अफकोर्स त्यो कुराहरू नआएको पनि होइन, आइरहेको छ होइन, तर यसलाई चाहिँ मैले it's not a big deal for me होइन। म चाहिँ किनभने पहिलादेखि नै अलिकति छुट्टै गर्ने भएको गर्छु भनेर हिँडिरहेको छु। अब त्यो बोलीले मात्र हुँदैन नि त, व्यवहारिकतामा जानुपर्छ। यदि मैले अरूले भन्दा डिफ्रेन्ट गर्ने हो भने त त्यो मैले देखाउन सक्नु पऱ्यो नि त अरूको माझमा। म पनि हिरोनी नै मलाई सबले राम्री भन्यो, म हिरोनी बन्छु भन्दा पनि म हिरोनी बन्नको लागि काबिल छु कि छैन, ममा त्यो क्यापासिटी छ कि छैन, अथवा म
छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
अफकोर्स छ। मैले चाहेँ भने मैले हुन्छ नि नसकिने कुराको म कहिले पनि डिजायर गर्दिनँ। यदि नर्मली सकिने कुराहरूमा चाहिँ मैले चाहेँ भने सक्छु, तर म हिरोइन अथवा मोडलिङतिर चाहिँ खास त्यति धेरै इन्ट्रेस्ट पनि छैन मलाई। र स्पेसली तपाईँले सोधिहाल्नुभयो मलाई हिरोनी बन मोडल बन भन्ने चाहिँ धेरै टाढाको मान्छे भन्दा पनि मेरो आफ्नै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ विशेष फोकस गरेर बहिनी एउटा म्युजिक भिडियो गर, फिल्म खेल अब भन्ने दाईहरू हुनुहुन्छ धेरैजना।
अनि बेहुली भएको कहिले देख्न पाउँछ छ है? म घरिघरि तपाईँलाई राम्रै भनिरहेको छु किनकि राम्रो भएरै पनि हो। तपाईँ अब इन्टरभ्यू लिइरहनु भएको छ, सञ्चार क्षेत्रमा लागिरहनु भएको छ। जस्तै हाम्रो श्रोता दर्शकले स्मारिकालाई सधैँ माइक मात्रै समाएको देख्न पाउने कि स्मारिकालाई कहिले बेहुली भएको देख्न पाउँछ हाम्रो दर्शकहरूले?
अब त्यो चाहिँ अहिलेसम्मको उनै छैन, केही सोचेको छैन मैले, किनभने कुनै पनि कुरा यो तपाईँले माइक बिहापछि पनि समाउँछु त म माइक, किन बिहापछि मलाई माइक नसमाउ?
मैले भने बेहुली भएको कहिले देख्न पाउँछ?
मेरो बिहेमा तपाईँलाई पनि निम्तो आउँछ, ढुक्क हुनुहोस्।
ठिकै छ, हामी उहाँको बिहेमा हामीलाई बोलाउनु भयो, पक्कै पनि गोल्छे संसारले पनि उहाँको बिहेको भिडियोहरू क्लिप्सहरू पक्कै पनि युट्युब च्यानलबाट पक्कै पनि फाल्नेछ।
ओके, अभियसली तपाईँलाई स्पेसल चुले निम्तो हुन्छ, तपाईँको पृथक क्यामराम्यान साथी अनि तपाईँलाई।
एकदमै धन्यवाद छ, तपाईँसँग कुराकानी गर्न पाएँ, ज्यादै खुसी लागेको छ। तपाईँलाई कस्तो लागिरहेछ अन्तर्वार्ता दिनुभएको छ लिने मान्छेले?
एकदमै खुसी लाग्यो। पहिलोचोटि भन्दा पनि यो मेरो दोस्रो टाइम हो, किनभने म नर्मल्ली माइक बोकेर मैले पनि यस्तै क्वेसन्सहरू गरिरहेको थिएँ र तपाईँले जब इन्टरभ्यू लिँदैछु भन्नुभयो, नेपालमा चाहिँ मेरो यो पहिलोचोटि हो। म दुबईमा हुँदाखेरि, दुबईमा जाँदाखेरि चाहिँ फर्स्ट टाइम मैले इन्टरभ्यू दिएको थिएँ, त्यहाँ एउटा मिडिया हुनुहुन्छ होइन, र नेपालमा चाहिँ यो पहिलोचोटि। हिजो तपाईँले भनेदेखि मलाई म एकदम एक्साइटेड भइरहेको थिएँ कि मलाई कस्तो क्वेसनहरू सोध्नुहुन्छ होला, लाइक त्यस्तै भइरहेको थियो कि।
तपाईँ होस्ट स्टेज प्रोग्राममा उद्घोषणको लागि तपाईँ विदेशहरू पनि जानुभएको छ, कुन कुन देश जानुभयो, के छ, कतिको आम्दानी हुन्छ विदेश जाँदा?
आम्दानी त विदेशमा गएको भनेपछि होइन अलिअलि भइहाल्छ होइन।
अलिअलि त पक्कै
र म चाहिँ अहिलेसम्म दुईवटा देशमा गएँ र यो मेरो एकदमै छोटो समयको उपलब्धि हो भन्न चाहन्छु म, किनभने कति मान्छेले धेरै स्ट्रगल गरिरहेको हुन्छ होइन, यो एउटा रियल कुरा पनि हो। हाम्रो तामाङ सोसाइटीबाट, हाम्रो इन्डिजिनियस तामाङ, इन्डिजिनियस भन्दाखेरि राई लिम्बू सबै पर्न सक्छ, तर विशेष गरी हाम्रो तामाङ सोसाइटीबाट चाहिँ एउटा पत्रकार, मलाई पनि एउटा, म नर्मली हुन्छ नि म सिक्दैछु, पत्रकारिता गरिरहेको छु, एउटा पत्रकारलाई विदेशमा प्रोग्राम होस्ट गर्न बोलाएको चाहिँ पहिलो पहिलो रेकर्ड हुँदैछ यति बेला है। र त्यो चाहिँ मैले पाएँ त्यो अपर्च्युनिटी। मैले यतिखेर प्रगतिशील कलाकार सङ्घ युएईलाई सम्झिन चाहेँ। सम्पूर्ण उहाँ त्यहाँको मेम्बरहरूदेखि भाइटल पोस्टमा रहनुभएको उहाँहरूले चाहिँ मलाई दुबईमा प्रोग्राम होस्ट गर्नको लागि सुरेन्द्र कुमार बचाउ अभियानमा सुरेन्द्र दाई चाहिँ बिरामी हुनुहुन्थ्यो, उहाँको सहयोगको लागि त्यो प्रोग्राममा मलाई दुबईमा बोलाउनु भयो र लोछारमा चाहिँ म बहराइनमा गएर आएँ।
जस्तै विदेशमा कार्यक्रमहरू धेरै कलाकारहरू जान्छन्, गायकहरू जान्छन्, उद्घोषण गर्ने मान्छेहरू जान्छन्। यो विदेश कार्यक्रम जानको लागि चाहिँ आफूसँग म्याक्सिमम् प्रतिभा चाहिन्छ कि त्यहाँ सङ्घ संस्थामा चिनेको मान्छे चाहिन्छ, के छ यसमा?
एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले होइन। मान्छेको अभियसली, किनभने पत्रकारमा सायदै महिला पुरुष नभनौँ, पुरानो एक्सपिरियन्स भएकोहरू हुनुहुन्छ, महिलामा सायद मै पहिला होला है।
किनकि तपाईँ जानुभएको छ त्यही भएर सोधेँ मैले।
तपाईँलाई के लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ, तर वास्तविक ठ्याक्कै चाहिँ थाहा छैन।
पछिल्लो जेनेरेसनमा पक्कै पनि म चाहिँ आफ्नो एउटा प्रतिभाप्रति आत्मविश्वास छ मलाई, म सेल्फ कन्फिडेन्ट छु र सायद कुनै कुनै केसहरूमा हुनसक्छ, यो नहुने कुरा होइन, म यसलाई नकार्न सक्दिनँ। आफ्नो चिनेको मान्छे छ भने आफ्नो आफन्तजनले तान्ने अथवा आफ्नो कोही रिलेटिभ छ भने त्यसले तान्ने, त्यो नर्मली भइराखेको कुरा हो, त्यो कुरालाई हामीले नकार्न सक्दैनौँ। र त्यसो भनेर मैले आफू मात्र राम्रो भन्न खोजेको पनि होइन, तर ममा चाहिँ एउटा के सेल्फ कन्फिडेन्स छ भने म मेरो आफ्नो प्रतिभा देखाएर कुनै पनि ठाउँमा चाहिँ आफूलाई प्रेजेन्ट गर्न सक्छु भन्ने एउटा सेल्फ कन्फिडेन्स छ र मेरो सेल्फ कन्फिडेन्सले नै मलाई देश विदेश घुमाइराखेको छ यति बेला।
अहिले पछिल्लो चरण के छ भन्दाखेरि कति गायिकाहरू चाहिँ विदेश गइरहनु भएको छ र कति एकदमै राम्रा गीत गाउने, राम्रा गीतहरू चलेका फेरि पनि जान नपाएका अथवा त्यहाँका आयोजकहरूले नबोलाएको छ र कति चाहिँ गीत पनि भर्खर भर्खर एक दुईवटा आएको अथवा भर्खर भर्खर गाउँदै गरेको, भर्खर सिक्दै गरेको मान्छेहरू पनि विदेश छिरिरहेको छ। अनि त्यो हिसाबले मैले तपाईँलाई यो प्रश्न गर्न खोजेको र यस्तो कुराहरू कतै कतै सुनिन्छ।
हजुर, अभियसली यो कुरालाई हामीले नकार्न सक्दैनौँ। यसमा प्रवासी भूमिमा रहेर आफ्नो कला संस्कृतिलाई जोगाउन खोज्नु भएको छ उहाँहरूले र त्यसो गर्नु हुँदा हुँदै पनि हाम्रो यो सेक्टरमा जति पनि योगदान दिइराख्नु भएको वरिष्ठ आर्टिस्टहरू, गायक सङ्गीतकारज्यूहरू, नायिकाज्यूहरूको अलिकति अपमान भएको हो कि जस्तो मैले पनि महसुस गरेको छु। यो कुरामा चाहिँ विशेष ध्यान उहाँहरूले दिनुपर्छ, किनभने प्रवासमा भएको सङ्घ संस्थामा हाम्रो केही पनि हात हुँदैन। सबैको प्रतिभाको कदर हुनुपर्छ र कोही कोही मान्छेसँग आफूभन्दा सिनियर मान्छे हुँदा हुँदै पनि उसको कम प्रतिभा भएर पनि उसलाई यो छोटो समयमा मैले धेरै कुराहरू बुझेँ र कतिपय कुराहरू बुझ्न बाँकी छ। मलाई चाहिँ योभन्दा बाहिर बसेर चाहिँ म कसरी बस्छु होला भन्ने चाहिँ सोच आउँछ। यो मिडियाभन्दा बाहिर बसेर चाहिँ मेरो लाइफ चाहिँ कसरी बित्छ होला भन्ने चाहिँ सोच्छु म।
भनेपछि तपाईँ मिडियामै सेटिस्फाई हुनुहुन्छ।
एकदम म मेरो कामलाई एकदम माया गर्छु, मेरो कामप्रति म एकदमै सेटिस्फाई छु।
हामी एउटा थोरै रमाइलोको कुराकानी गर्ने प्रयास गर्छौँ। मानिलिउँ स्मारिका थिङ एक दिनको लागि केटा हुनुभयो भने तपाईँ के गर्नुहुन्छ
म केटा भएँ भने म के गर्छु? मलाई खासमा म केटी भएँ भनेर कहिले पनि रिग्रेट छैन होइन। केटा हुन पाएँ भने यस्तो गर्छु भन्ने सोच कहिले आएकै छैन मलाई।
भन्ने सोचै छैन।
केटा हुनु नपरोस् मलाई, केटा हुनु
किन त्यस्तो लाग्छ? किन त्यस्तो लाग्छ?
लाइक हुन्छ नि, केटा र केटीको यो ह्युमन बिङ्समा आफ्नो आफ्नै काम हुन्छ होइन।
हजुर,
मलाई चाहिँ के लाग्छ, हुन त पोजिटिभ सोच्नुपर्छ, राम्रो काम गर्नेहरू पनि छन्, नराम्रो काम गर्नेहरू पनि छन्, तर पनि मलाई चाहिँ म केटा भएर किन जन्मिनँ भन्ने कहिले पनि सोच आएन। म एउटा मेरो घरको म एउटा मात्र छोरी होइन, मैले तपाईँलाई भनिरहेको, अरूलाई थाहा छैन है यति बेला, खुसुक्क हामी दुईजनाको कुरा।
खुसुक्क।
म एउटा मात्र छोरी होइन, मेरो बाबा मेरो ड्याडीले चाहिँ म छोरी भएर जन्मिएकोमा कहिले पनि रिग्रेट गर्नु भएन, त्यसैले मलाई पनि रिग्रेट छैन म छोरी भएर म
भनेपछि तपाईँलाई पनि नारी हुनुमा एकदमै गौरव छ, प्राउड फिल छ।
प्राउड फिल छ। म महिला हुनुमा एकदमै गर्व छ मलाई।
तपाईँको कुरा सुनेर एकदमै खुसी लागेको छ। अन्य चेलीबेटीहरूले पनि
मेरो कुरा सुनेर तपाईँलाई चाहिँ केटी केटी हुन मन लाग्यो होला।
त्यो सम्बन्ध अलि लागेको छैन। हामी कुराकानी अगाडि बढाइरहेका छौँ। गोल्छे संसार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ श्रोता दर्शकवृन्दहरू, तपाईँ हेरिरहनु भएको छ कार्यक्रम साहित्य सङ्गीत। हाम्रो साथमा कार्यक्रम प्रस्तोता यानि कि प्रोग्राम प्रेजेन्टर हाम्रो टेलिभिजनको कार्यक्रम प्रस्तोता हुनुहुन्छ स्मारिका थिङ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी जोडिरहेका छौँ। हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। तपाईँ कार्यक्रमको हामी अन्तिममा आइरहँदाखेरि दर्शकवृन्दहरूलाई तपाईँको बारेमा थाहा नभएका दर्शकहरूलाई अझै पनि तपाईँ मैले नसोधेका र तपाईँलाई म दर्शकलाई यो चाहिँ भन्न पाएँ भन्ने केही लागिरहेछ तपाईँको बारेमा अथवा केही भन्न मन लाग्यो?
Thank you so much यो अपर्च्युनिटीको लागि। ह्यान्डसम आसमान लोप्छानजी गायक हुनुहुन्थ्यो, अहिले मेरो जागिर खोज्दै हुनुहुँदो रहेछ, केही छैन, तपाईँको आफ्नो काम छ, बेस्ट गर्नुहोस्। Thank you so much भन्न चाहन्छु। आज मलाई यो गोल्छे सञ्चार मिडियासम्म बोलाइदिनु भयो र यो मिडियाको थ्रुबाट चाहिँ म के भन्न चाहन्छु भने मेरो बारेमा दर्शकलाई, मलाई माया गर्नुहुने सम्पूर्ण अडियन्सलाई थाहा नभएको कुरा चाहिँ के हो भन्दाखेरि इनबक्समा धेरैजनाले टेक्स्ट गर्नुहुन्छ है, किनभने म एउटा मिडियामा काम गरिरहेको, मेरो कमजोरीहरू पनि हुन्छ, मैले गरेको कामहरू कतिपयलाई मन पर्न सक्छ, कतिपयलाई मन, उहाँहरूले दिनुभएको कमेन्ट्सहरूलाई मैले सहर्ष स्वीकार गरेको छु, धन्यवाद, आगामी दिनमा म योभन्दा राम्रो गर्छु। अनि कतिजनाले एकदम एप्रिसिएट गर्नुहुन्छ होइन, र कतिजनाले चाहिँ तपाईँ मिडियामा लाग्नुभएको मान्छे होइन भनेर पर्सनली इनबक्स गरेको गरे गरिराख्नुहुन्छ होइन। उहाँहरूले चाहिँ सोच्नुहुन्छ होला कि उहाँहरूको मेसेज रिप्लाई गरेन स्मारिका घमण्डी छ भनेर, तर स्मारिका थिङ पक्कै पनि एक थोपा पनि 0% पनि घमण्डी छैन होइन। उहाँहरूले दिनुभएको कमेन्ट्सहरूलाई चाहिँ मैले आगामी दिनमा सुधार्दै आउने प्रयास गरिरहेको छु। पर्सनल रूपमा भेटघाट हुँदाखेरि हाई हेलो गरौँला, तर इनबक्समा बोलेन भनेर नरिसाउनु होला, म घमण्डी छैन। उहाँहरूले कतिजनाले त किन नबोलेको, बोल्नलाई कति पैसा पर्छ भनेर पनि मेसेज गर्नुहुन्छ होइन। उहाँहरूलाई विशेष गरी भन्न चाहन्छु है, यस्तो मेसेज अलि नगरिदिनु होला, किनभने यसो सोचे उहाँहरूले घमण्डी सोचेर भन्नुभएको होला, म त्यस्तो छैन।
भनेपछि स्मारिका थिङ घमण्डी छैन, फेसबुकमा म्यासेजहरू रिप्लाई गर्न पाएन भनेर गरेन भनेर नरिसाउनु भन्नुहुन्छ।
एकदमै नरिसाउनु, म सबैजनालाई उत्तिकै माया गर्छु। दर्शकहरू नै हाम्रो लागि भगवान् सरह हो। उहाँहरूले मैले गरेको इन्टरभ्यूहरू हेरिदिनु भएको छ र त आज स्मारिका थिङ भनेर चिनिएको छु होइन। सबैजनालाई म उत्तिकै समान माया गर्छु, सम्मान गर्छु। तर अब पर्सनल रूपमा पर्सनल कुराहरूलाई लिएर चाहिँ मेरो बारेमा अलिकति नराम्रो कुरा नसोचिदिनु भन्न चाहन्छु।
कार्यक्रमको लागि समय उपलब्ध गराउनु भएकोमा तपाईँलाई विशेष विशेष आभारी प्रकट गर्न चाहन्छौँ हामी।
एकदमै thank you भन्न चाहन्छु म तपाईँलाई। तपाईँ मेरो योभन्दा 1-2 वर्ष अगाडिदेखिको साथी होइन, तपाईँ पनि एउटा मिडियामा लागिराख्नु भएको छ, तपाईँ पनि रेडियो प्रेजेन्टर, अझ तपाईँको प्लस पोइन्ट चाहिँ तपाईँ गायक पनि हुनुहुन्छ। मलाई चाहिँ गीत गाउन आउँदैन
भनेपछि मेरो विज्ञापन गर्दै हुनुहुन्छ,
होइन, तपाईँको विज्ञापन यसको विज्ञापन गर्नु परेन। अनि अहिले चाहिँ गोल्छे संचार टिभीमा मलाई यति कुरा राख्न दिनुभयो, एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु र स्पेसली चाहिँ उता ह्यान्डसमलाई thank you भन्न चाहन्छु। क्यामेरामा हुनुहुन्छ, उहाँलाई thank you भनेन भने फेरि उहाँले नखिच्न पनि बेर लाउनुहुन्न कि, त्यही भएर।
राम्रो नखिचिदिनु होला।
र अन्तिममा यो गोल्छे संचार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यो अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला, हाम्रो कुराकानी मन परे सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। कमी कमजोरी धेरै हुन्छ, मजाले कमेन्ट गर्न सक्नुहुन्छ, ढुक्क साथ कमेन्ट गरिदिनु होला, हामी सुधार्छौँ आगामी दिनमा होइन।
हजुरलाई बेसरी धन्यवाद छ।
तपाईँलाई चाहिँ एक डोको एक बोरा एक झोला धन्यवाद।
हस्, आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रम प्रस्तोता यानि कि हाम्रो टेलिभिजनको कार्यक्रम प्रस्तोता स्मारी थिङसँग हामीले कुराकानी गऱ्यौँ। अन्तर्वार्ता लिने मान्छेसँगको आज हामीले अन्तर्वार्ता प्रस्तुत गऱ्यौँ। यो अन्तर्वार्ताले पक्कै पनि तपाईँ सम्पूर्ण श्रोता दर्शकले स्मारिका थिङको बारेमा केही जानकारी अवश्य नै पाउनुभयो होला। तपाईँ गोल्छे सञ्चार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। कार्यक्रम साहित्य सङ्गीत हो। कार्यक्रम साहित्य सङ्गीतमा हामी विभिन्न कलाकर्मीहरूसँग, गलाकर्मीहरूसँग, संचारकर्मीहरूसँग, चलचित्रकर्मीहरू सबै सबै खाले विशिष्ट व्यक्तित्वहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। आगामी दिनमा पनि यस्तै यस्तै व्यक्तित्वहरूसँग हामी कुराकानी तपाईँमाझ अवश्य नै प्रस्तुत गर्नेछौँ। गोल्छे संचार टेलिभिजनलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। यो आवाज आसमान लोप्चनको, क्यामेरामा हुनुहुन्छ अनिल छ्याङ्बो पृथक। यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।